दिन उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारेमा रहेको तेनेमा माङथानमा चाहिँ तपाईँको येले तङबे 5085 को कक्फेवा तङनाम यानि माघे सङ्क्रान्ति माघ 1 गते भव्यको साथमा मनाउन हामी गइरहेका छौँ। त्यही विषयको लागि कसरी चाहिँ त्यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउने भनेर चाहिँ आज हामी मिटिङमा चाहिँ हामी उपस्थित हुन गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको तेनेमा माङथानको मेन गेट हो। अब यसलाई चाहिँ अझै डेकोरेट गर्न बाँकी नै छ। यो लोकेसन चाहिँ तपाईँको ठ्याक्कै उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे चोकको दक्षिणतर्फ हाइवे, मेची हाइवे रोडदेखि 50 मिटर दक्षिणमा पर्छ यो तेनेमा माङथान। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो तेनेमा माङथानको बोर्ड भर्खरै नयाँ बनाएर चाहिँ लगाएको अवस्था छ। तेनेमा माङथानको लोकेसन चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो त्यहाँ पुरा झारपातहरूलाई चाहिँ फाँडेर मजाले रुखलाई चाहिँ कलर बनाएको अवस्था छ। यो चाहिँ तपाईँको चुना गेरु लगाएको है त, चुना गेरु प्लस रङ पेन्ट गरेको छ। साह्रो पदमलुमा अनि सफाइ अभियान चल्दैछ। यहाँ दिनेश भाइले चाहिँ आगो सल्काउँदै हुनुहुन्छ है। यो चाहिँ अब पहिला 19 गते सफाइ गरेको होइन, 19 गते सफाइ अभियान गरेर चाहिँ यो पत्ताहरू झारहरूलाई चाहिँ है अलिकति सुकाएर चाहिँ यहाँ जलाउँदै हुनुहुन्छ हाम्रो गुम्बाहरूले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तेनेमा माङथानको कुनै पनि मिटिङहरू सानोतिनो हुँदाखेरि चाहिँ यो चौतारी भनौँ फलैँचा बनाएको छ है। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है, यो तेनेमा माङथान भित्र चाहिँ यो ठुलो रुखको मुनि चाहिँ यस्तो तरिकाले चाहिँ हाम्रो तेनेमा माङथानको मन्दिर बनाएको छ। यहाँ चाहिँ माघ 1 गते बिहानको टाइममा चाहिँ पूजा अर्चना गरेर मात्रै हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
यो कार्यक्रममा चाहिँ हाम्रो पदम भाइ हङकङमा बाहिर बसे पनि सहयोग गरिबस्ने, यहीँ पनि यहाँ आएर पनि सहयोग गरिबस्ने भाइले चाहिँ यो कक्फेवा, यो हाम्रो कक्फेवा येले तङबेको लागि चाहिँ 20 किलो सुँगुरको मासु मेरो तर्फबाट है भनेर भन्नुभएको छ होइन भाइले चाहिँ। अब त्यो हाम्रो के कति लाग्छ हामी त्यो निर्णय गरेर त्यसमा अब 20 किलो भाइले व्यवहार हो। आजको विशेष हाम्रो यो बैठक भेटघाट चाहिँ के को लागि हो भने यो सदा चाहिँ हाम्रो यो माघ 1 गते येले तङबे कक्फेवा तङनामलाई मेला लाउनको लागि नै अब के कसो गर्ने भनेर तयारीको लागि भेला भएका छौँ। अब विशेष गरेर हामीले सल्लाहकार पनि बोलाएकै हौँ, निकैजनालाई पो बोलाएको थियौँ। सल्लाहकारहरू पनि आउनु भएन, किनभने उहाँहरूको सल्लाह सुझाव हामीलाई चाहिएको छ यतिखेर चाहिँ आजको दिनमा विशेष गरेर भनौँ न। भोलि गएर फेरि उहाँहरूले मनमा के कुरो भन्नु बाँकी थियो, यसो गर्नुपर्ने थियो, यसो भएछ भन्नु भन्दाखेरि पनि यहाँ आएर के भन्नु पर्थ्यो कि भनेर म उहाँको सल्लाह सुझावहरू नै भनेको थिएँ। अब हाम्रो कार्य समिति त जहिले पनि भेला भइहाल्छौँ। आजको विशेष चाहिँ यो हामी भेला के भने हामीले यो अतिथिहरूलाई चाहिँ चिठी बाँड्दैछौँ र अझै पनि लेख्दै बाँड्दैछौँ र प्रमुख अतिथि कसलाई बोलाउँदा राम्रो अनि विशिष्ट अतिथि कसलाई बोलाउँदा राम्रो होइन, त्यसको लागि हो। अब सल्लाह सुझाव कस्तो आउँछ, हामीले यसको लागि तयारी गरेको छौँ अहिलेसम्म। हजुर, त्यो त अब कार्यक्रममा त्यो त छलफल भइहाल्छ। अब कार्यक्रममा त्यो दिन कार्यक्रममा धेरै के यसो त्यहाँनिर वक्ताहरू धेरै नराखेर बरु बिचबिचमा यसो कार्यक्रमहरू नाच्ने गर्ने के केहरू बिच राख्दा अरू मात्रै मान्छे अड्किँदो रहेछ, नत्र मान्छेहरू धेरै बोल्नेहरू भइयो भने मान्छेहरू फटाफट जान थालिहाल्दो रहेछन्।
अनि त्यो पनि हो। अनि अब अर्को कुरो चाहिँ दोस्रो चाहिँ के हो भने अब सधैँ सधैँ अब हामी मिलेर नै यो सबैजना मिलेर नै यो कक्फेवा तङनाम येले तङबेलाई मनाउँदै आएको, एकअर्कामा सबैलाई सहयोग गरेर गर्दै ल्याएको हुनाले अब यसपालि पनि अब बोल्नै अप्ठ्यारो भए पनि अब बाध्यता छु, म बाध्य छु। अब सहयोग त हामीले सबै जहिले गर्दै आएकै हौँ, कार्यक्रमलाई होस् भनौँ तेनेमा माङताङलाई। अब यसपालिको कार्यक्रममा पनि अब इच्छा हुनेले, इच्छा हुनेले यसो कतिसम्म सहयोग, आर्थिक सहयोग दिनु सकिन्छ त्यो पनि इच्छाले। तर फेरि जहिले यहाँ त कति चाहिँ मैले बुझेको आजको कार्यक्रममा पैसा दिनुपर्छ भनेर पनि नआएको पनि मैले बुझेको छु। किनभने यो फाइनल कार्यक्रममा सधैँ हामीले आर्थिक सङ्कलन यसो जम्मा गरेको थियौँ। त्यो कार्यक्रमलाईमा यसो फेरि यहाँ गइसकेपछि अप्ठ्यारो हुन्छ भनेर नआएको पनि मैले बुझेको छु कसै कसै होइन, तर ठिकै छ हजुर। अनि र पनि मैले यसलाई के भने हामीले सहयोग अरू बेला पनि गर्दै आएको हौँ होइन। अनि अब हाम्रो दसैँ अस्ति तिहारमा पनि देउसी खेलेर पनि अलि सङ्कलन गरेको छौँ। अनि अब यसो त्यहाँ त्यसैमा थपथाप गर्ने होइन। अनि त्यहाँदेखि अब यो कार्यक्रमको दिन पनि एक दुई पैसा यसो भेला हुन्छ, त्यसो गरेर हामी त्यसरी नै यसपालिको कार्यक्रम त्यसरी नै उकासौँ न भन्ने सोच हो होइन। अनि अब कार्यक्रम कसरी गरौँ, अब अलिकति हामीले यो अब यो निम्तो सिम्तो बाँड्नेहरू गर्दैछौँ। अनि अर्को कुरो के भने हामी सबैले नै आफ्नो आफ्नो ठाउँमा जस्तै अब हामीलाई सबै ठाउँमा पुग्नु सक्दैनौँ यहाँनिर, जस्तै अब उहाँ दाजुको छरछिमेक हामीलाई थाहा हुँदैन होइन, छरछिमेक कार्ड कति के चाहिन्छ उहाँहरूले दिनु, त्यो कति भयो भने के भन्छ भने कार्यक्रममा पैसा दिनुपर्छ कि भनेर गाह्रो हुने, त्यो उहाँहरूलाई कार्ड दिँदै भन्ने त्यो पैसा सैसा तपाईँको पर्दैन, तर कार्यक्रममा उपस्थित हुनु पर्दैन। किनभने पैसा मान्छे भेला भएन भने त्यो कार्यक्रमको अर्थै छैन। पैसा भेला हुँला रे हामी 5 लाख भेला पारौँला, यता यता मेलामा चाहिँ हामी 50 जना पनि भेला भएन त्यो कार्यक्रमको के अर्थ? त्यो भएर उहाँहरूलाई बोलाउने, पैसा अब दुःख सुख चल्छ, दुःख सुख चलाउनु पर्छ पैसाको लागि होइन। त्यो भएर मेला अलिक राम्रो भव्य बनाउनुको लागि आफ्नो आफ्नो मान्छे सबै बोलाउने। जस्तै यहाँ उर्लाबारी नगरपालिका भोलि मात्रै होइन, अरू अरू ठाउँमा पनि ल हाम्रो त्यहाँ मेला लाग्दैछ है आइदिनुहोस् भनेर त्यसो भनेर उहाँहरूलाई निम्तो दिने, कार्ड दिनुपर्ने ठाउँमा कार्डै दिने होइन। ल त्यसै भएर अब आज अब यो आउँदो यो मेलामा चाहिँ कसलाई प्रमुख अतिथि कसलाई बोलाउने?
उहाँ भएको हाम्रो याक्थुङबाहरूलाई वञ्चित गरिदिएको भयो नि त, खास गरी बयासी लाखलाई वञ्चित गरेको त्यो भएर सोवा पालुङलाई पनि ल्याउनु भएन।
हजुर।
अब हामीले त हाम्रो जातीयको यो कार्यक्रम हो, जातीयको नै ल्याउनुपर्छ भन्ने पहिलो हो यसमा चाहिँ होइन। नभएको भएर किनभने अब नगर प्रमुख भनेको हामी सबैको पिता सरह हो। मलाई चाहिँ लाग्छ अब यसपालि चाहिँ हाम्रो नगर प्रमुखलाई लिउँ, किनभने उसँग नै उसको कार्यकाल अवधिभर त उसलाई पनि खुसी पार्नुपर्छ होइन। अब हामीले उसलाई ड्युटी गर्नुपर्ने हो। अब मैले यस्तो सरसर्ती हेर्दाखेरि अब हाम्रो केन्द्रको चुम्लुङको केन्द्रीय पदाधिकारीहरू सबैजना माथि होइन, मुकुलमुको लागि नै सबैजना त्यहीँ नै छ। अब अहिले ठाउँ ठाउँमा त्यो के अरे कोण सभा पनि भइरहेछ होइन। त्यो भएर अब त्यो दिनमा पनि मेरो विचारमा माथि नै व्हिप जारी गराए जस्तो लाग्यो प्रेम एकचेनज्यूले होइन। अनि अब त्यो भएर चाहिँ उहाँलाई हाम्रै अब केन्द्रीय सदस्य छ बिमला बहिनी होइन, अब उसको अवस्था अहिले बाहिर निक्लिने खाले छैन। त्यो भएर चाहिँ अब मलाई लाग्छ नगर प्रमुखलाई दिँदाखेरि हामीले हाम्रो जातिलाई मात्रै होइन अरूलाई पनि समेट्दाखेरि अझ राम्रो पनि हुन्थ्यो कि, उनीहरूले पनि आएर बुझ्छ नि त यिनीहरूको यस्तो यस्तो भनेर भन्ने थियो। मेरो विचारमा चाहिँ अब प्रमुखलाई नै प्रमुख अतिथि बनाउँदा राम्रो हुन्छ। अब अरूहरूको विचार चाहिँ के छ
आएको भन्ने कुरो त्यो पनि हाम्रो छँदैछ।
त्यो त हाम्रो त हाम्रो छ नि, उहाँहरूले त हामीलाई त जतिखेर पनि हामीलाई सपोर्ट गर्छ नि, तर हामीले चाहिँ यो सपोर्टमा चाहिँ अरू जातिहरूलाई पनि मिसाउन सक्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि फाइदा हो कि जस्तो लाग्यो मलाई। के हो कर्ण दाजु बोल्नुहोस् त अब।
जनजाति महासङ्घबाट शमशेर खँगालाई चाहिँ ल्याउनु मिल्छ कि मिल्दैन यसमा?
शमशेर खँगालाई
शमशेर खँगा छ नि त जनजाति महासङ्घको अध्यक्ष, उहाँ पनि त अब हाम्रै नगरपालिकाकै हो, नगरकै हो, अब हाम्रै जातिको मान्छे पनि हो।
होइन यस्तो कि
इलाका पर्छ, उसलाई पनि एउटा ऊ चाहिँ
केहीमा ल
प्रायोरिटी।
प्रायोरिटी चाहिँ दिनुपर्छ, कहाँ राख्नुपर्ने के छ भन्ने ठाउँमा प्रायोरिटी चाहिँ दिनुपर्छ उसलाई।
त्यही त स्थानीय सरकार प्रमुखहरूलाई यो।
सक्नु नजिक हुन सक्यो होइन। यिनीहरूको पनि यो ठाउँमा चाहिँ यस्तो हुँदैछ, यो लिम्बूहरूको पनि वर्षमा एक दिन कार्यक्रम हुँदो रहेछ भने जस्तो वडा नम्बर 3 को विश्व भाइ चाहिँ के भने लिम्बू समुदायसँग त नजिक भएको हुनाले यहाँबाट तपाईँहरूले पैसा नै नमागे पनि उसले 10,000 राखिदिने गरेको छ। इभन यसपालि चाहिँ उसले चासो तङनामलाई पनि उसको वडाबाट 10,000 छुट्याइदिएको हो क्या, किनभने हामीले मागेको होइन उसँग, उसले नै चासो तङनामलाई भनेर 10,000 छुट्याएको, त्यो पनि मैले निकासा गरेँ क्या। त्यो भएको हुनाले चाहिँ हामीले स्थानीय सरकारसँग जो छ उहाँसँग चाहिँ अझ हामीले नजिक होइन त्यो चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने मेरो विचार छ होइन। अब हाम्रै चुम्लुङकै मान्छेहरूलाई पनि तपाईँहरूले त्यसमा चाहिँ विशिष्ट अतिथिहरू पनि राख्न सक्नुहुन्छ।
सङ्घ संस्था जो जति छौँ हामी त्यही नगरभित्रका सङ्घ संस्थाको प्रमुखलाई प्रमुख अतिथि बनाउनु अलिकति असान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई पनि। जस्तो शमशेरजी पनि यहाँकै स्थानीय उर्लाबारी नगर स्तरकै संस्थागत व्यक्तित्व हुनुहुन्छ। एवं प्रकारले हाम्रो उहाँ अध्यक्ष बानु सुब्बाज्यू पनि यहाँकै हुनुहुन्छ होइन। अब यी स्थानीय स्थानीय बिचमा प्रमुख अतिथि हामीले किन राख्नु भन्ने कुरा हो होइन।
शमशेर लिम्बू भने तलको होइन, इटानाको के अरे
अनि अर्को कुरा चाहिँ के हो भने जस्तो अघि एउटा गतिलो कुरा उहाँले नै उठाउनु भएको थियो, जुन यो ठाउँमा प्रमुख अतिथि बोलाएर उहाँहरूलाई चाहे जो होस् एउटा भनौँ नगर स्तरको व्यक्तित्व, पालिका स्तरको, उहाँलाई बोलाएर हामीले सकुशल आएर दुई चार शब्द अभिव्यक्ति दिनु भनेको पनि यो ठाउँ यो सेनेमा माङथान किराँत याक्थुङ चुम्लुङ अन्तर्गतको संस्थाको अन्डरमा यो जमिन रहोस् भनेर उहाँले झन्डै झन्डै स्वीकारोक्ति दिए जस्तै हो क्या। अनि त्यसले गर्दाखेरि त्यो अझ हाम्रो बढ्दै जान्छ। अगाडि पनि ल्याएको यो। अनि बिचमा अलिकति हाम्रो नगर पितासँग त अलिअलि खटपट भए तापनि अहिले हाम्रो फेरि सुध्रेर गएको छ कि हाम्रो सम्बन्ध अहिले
होइन, उहाँले के कुरो बुझ्नुभयो नि त त्यस पछाडि।
ज्यादै एकदम राम्रोसँगले सुध्रेर गएको छ। अब हामी फेरि उहाँबाट फाइदा लिने भन्दा पनि गैर लिम्बूहरूसँग पनि हाम्रो अलिक राम्रो होस् भन्ने कुरा हो। अब हामी त जातीय होइनौँ नि त, हामी आफ्नै जातिको मात्रै उत्थान गर्ने, अरू चाहिँ मरे मरोस् भन्ने खालको होइन। अनि त्यो कारणले गर्दा त्यो हिसाबले अहिले जे जति उठेको छ नि नगर पिता, नगर प्रमुख, मलाई चाहिँ त्यो पनि एउटा ठिकै लागेको छ। अरू विकल्प नहुँदा है, जस्तो अब हाम्रो किराँत याक्थुङ चुम्लुङ अन्तर्गतको भए त ठिकै हुन्थ्यो, त्यो वैकल्पिक उपाय नहुँदा उहाँलाई नै।
यसो राख्नु न त हो है, त्यही गरौँ। अनि के हुन्छ भने नि
अब चाहिँ हामीले चाहिँ अलिकति ट्रेन्ड चेक अलिकति चेन्ज गर्नुपर्छ क्या। हामीले हाम्रै मात्रै जातिलाई मात्रै होइन क्या, हाम्रो जातिमा अरू जाति पनि आएर अब हाम्रो पनि कल्चरलाई फलो गर्दैछ क्या। जस्तो कि हाम्रो अहिले कति जनजाति आदिवासी जनजाति दिदीबहिनीहरू तिज प्रोग्राममा गएर नाचेको हुन्छ नि त, किनभने त्यो नाच्ने माहौल त उनीहरूले हामीलाई बनाइदिएको हो नि त, हामी गएर नाच्छौँ नि त होइन। अब हाम्रो कार्यक्रममा पनि हामीले पनि अरू जातिहरूलाई पनि ल्याउन सक्ने माहौल चाहिँ हामीले बनाइदिनु पर्ने हो कि। हामीले त्यो छाती खुल्ला राख्नु पर्यो। यो कक्फेवा तङनाम भनेको लिम्बू जातिको मात्रै हो भन्ने चाहिँ त्यो दिमागबाट हटाउनु पर्यो क्या। कक्फेवा तङनाम चाहिँ यहाँ हुँदैछ भनेर उता परको धिमाल पनि आओस्, उता परको एउटा ब्राह्मण पनि आओस् क्या, उनीहरू जम्मा हुनु भनेको नि हामी चाहिँ शक्तिशाली हुनु हो क्या। त्यो पहिलाको जस्तो सोच होइन क्या, यो एकल जातिमा मात्रै चल्नु हुँदैन क्या। अब चाहिँ हामीले पनि अब यो त्यो के भन्छ समाजमा एउटा भाइचारा पनि कायम गर्न सकोस् क्या। किनभने हामी हाम्रो छरछिमेकी हेर्नु त वरिपरि लिम्बू मात्रै छैन नि, अरू पनि छ होइन, हामी मिलेर बसेको छौँ नि त। त्यो भएर चाहिँ हामीले चाहिँ अब चाहिँ सबै अरू जातिकोमा नि जान्छ भने उनीहरू पनि हाम्रोमा आओस् भन्ने धारणा हो क्या अहिलेको। अहिले चाहिँ अलिकति परिवर्तन अलिकति त्यसरी आएको छ क्या। अरू जातिलाई पनि भर्सक हाम्रो यो अब केही दिनमा पनि हेर्नु त यहाँ च्याब्रुङ नाच्दाखेरि याक्थुम्बा मात्रै हुँदैन नि दाजु, अरू जातिहरू पनि आएर हामीसँग नाचेको हुन्छ नि। त्यो भनेको त हाम्रो एउटा कार्यक्रम सफल हुनु हो क्या। 82 सांसदलाई
82 सांसदलाई यहाँ त्यहाँ हामीले ल्याउनु पाइँदैन, त्यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको निर्णय हो त्यो, होइन? नत्र भने के केन्द्र भनौँ न, उहाँ किराँत याक्थुङ चुम्लुङकै केन्द्रबाट उयो भएको हो।
किराँत जुलुस केन्द्रको निर्णयलाई हामीले मान्नु पर्यो।
त्यो भएर हामीले उसलाई त अब नकार्न सक्दैनौँ, फेरि उल्लङ्घन गर्नु सक्दैनौँ त्यो। भनेपछि अब हाम्रो विकल्प भनेको प्रमुखमा
पहिला दिगदाईलाई होइन सोध्नु पर्यो।
दिगबहादुर लिम्बूलाई नै सोधपुछ गरौँ, होइन? अनि उहाँ अब उहाँलाई टाइम भएन भने त हाम्रो अर्को विकल्प छैन, गङ्गा खरेलले आउँछ, नगर प्रमुखै हुन्छ।
अब यसमा होइन, हामी एउटा अलिकति पिछाडिएको परियो। अब यिनीहरूले हुन त उनीहरूले हामीलाई प्रयोग गरेका थिए उनीहरू अगाडि जानुको लागि है। जस्तै त्यो पाथिभरा मन्दिरमा शमशेर खवालाई नै त्यहाँ अध्यक्ष के राखेछन् पहिला, कि संयोजक कि के राखेछन्।
होइन, सङ्घर्ष समितिको चाहिँ संयोजक हो।
पछिबाट त फेरि पाथिभरा मन्दिरमा त त्यहाँ याक्थुङबाको नामै छैन। नाम केमा छ त्यो अनुदान दिने शिलामा मात्रै देखिन्छ, त्यहाँनिर अरू देखिँदैन। र उनीहरूले पनि हो त्यसरी गरेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई पनि हामीले केही युज चाहिँ गर्नुपर्छ क्या। यसमा साह्रै हामीले हामी याक्थुङबा याक्थुङबा मात्रै हुनुपर्छ, हामी नै हो भन्ने खालको सोचबाट नि अलिकति परतिर गएर सोच्दाखेरि त्यति फरक पर्दैन। त्यही त प्रमुख अतिथिमा अब पहिला चाहिँ हाम्रै याक्थुङबा अब डिकबहादुर उहाँलाई गरौँ होइन।
होइन, यस्तो हामी अलि
अब साह्रै उहाँको विकल्पमा त्यही त नभ्याउँदाखेरिको चाहिँ अब यता मेयरलाई नै राखौँ।
नभ्याउँदाखेरि यता मेरो
मेयर भयो, यताको 3 नम्बर वार्डको वडा अध्यक्ष पनि छ होइन।
सजिलो हुन्छ।
अब यसमा साह्रै धेरै
वाद
सानो चित्त गर्नु हुँदैन,
विवाद वाद
विवाद नगरौँ,
अब हामी लिम्बूहरूले ठुलो गर्नुपर्छ।
विवाद नगरौँ, त्यसै गरौँ।
वाद विवाद नगरौँ। अब सक्दो यहाँ बहिनीलाई थाहा छ, नम्बर त म सानो छ है।
हो,
अब हामीले भनेको त मान्दैन, तपाईँहरूले भन्दा त मान्छन्। दिगबहादुरजीलाई एकचोटि कल हाल्नु भ्याउनुहुन्छ भने उहाँलाई राख्ने, उहाँको के अरे भएन भने वैकल्पिक उहाँलाई राख्ने।
होइन, उहाँ बुहारीले सोध्नुहुन्छ होइन। त्यही त।
अब मजाको म्युजिक लगाइदियो भने उहाँ केर्खातिरको हेर्नुहुन्छ होला नि कहिले है। त्यहाँबाट एउटा त्यो युट्युबरलाई यस्तो छ भनेपछि कति रमाइलो गरेको त्यो चण्डी नाच उहाँहरूको त्यस्तो हो क्या।
पूर्ण बैठक विस्तारित सहित पूर्ण बैठक भनेर भनेको थियो। त्यसको कार्य समिति पनि आज बहुमत नपुगिरहेको अवस्था भए तापनि समयले गर्दा आजको मिटिङलाई हामीले अगाडि बढायौँ। अब आज मिति 2081 पौष महिनाको 22 गते सोमबारको दिन यस तेनेबा माङथान सङ्घर्ष समितिको 12औँ पूर्ण विस्तारित बैठक यसै समितिका अध्यक्ष श्री चन्द्र बहादुर लिम्बूज्यूको अध्यक्षतामा बसी कक्फेवा तङनाम एले सम्बत 5085 नयाँ साल मनाउने सवालमा निम्न एजेन्डाहरूबारे बृहत छलफल गरी सर्वसम्मत निर्णय पारित गरियो।
त्योहार हो।
हाम्रो उपस्थिति भयो, हाम्रो उपस्थिति सल्लाहकार र विशेष उपस्थिति गरेर लास्टमा हामीले प्रस्तावित एजेन्डाहरू प्रमुख अतिथि र विशिष्ट अतिथि राख्ने सवालमा अनि केलाङ टोली सम्बन्धमा र व्यवस्थापन सम्बन्धमा त्यति तिनवटा विषयले लिएर आज हामीले बैठक बसिरहेका छौँ र करिब करिब निर्णयको अन्तमा हामी पुगेका छौँ। छलफलबाट छलफल नम्बर 1 एजेन्डा नम्बर 1 को निर्णयमा छलफल गर्दा यसपालिको कक्फेवा तङनाम 5085 एले तङपे माघे सरातीको दिन को कार्यक्रममा प्रमुख अतिथि श्री गङ्गा प्रसाद खरेल नगर प्रमुख ओद्लाबारी, दुईमा उपप्रमुख के अरे विशिष्ट अतिथिमा चाहिँ उपप्रमुख मिना खतिवडा, अनि 3 नम्बरमा विशिष्ट अतिथिमा वडा नम्बर ओद्लाबारी वडा नम्बर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भीष्म बुढाथोकी र शमशेर अनि के अरे जनजाति महासङ्घ अध्यक्ष शमशेर खवाज्यू र चियाचु नगर चियाचु के अरे सदस्य नै होइन
होइन नि, उता जिल्ला कि केन्द्रीय सदस्य।
ए सल्लाहकार चियाचु प्रदेश सदस्य भनेर चाहिँ हामीले रेकर्डमा राखेको छ। त्यही ढलाङ श्री दिलो लिङ्गदेन बहिनीज्यू, हामी 5जनालाई चाहिँ प्रमुख अतिथि र विशिष्ट अतिथिमा चाहिँ राख्ने हाम्रो सर्वसम्मत निर्णय भएको छ र त्यो चाहिँ हाम्रो भइसक्यो। अब निर्णय नम्बर 2 मा 85 हेर्ने तङ्बे तथा कक्फेवा तङनाम केलाङ समूहमा चाहिँ दुई टोली बोलाउने भनेर चाहिँ हाम्रो छलफलबाट पारित भयो। र एजेन्डा नम्बर 3 व्यवस्थापन सम्बन्धमा चाहिँ अब यसलाई अहिले चाहिँ हामी अझै अगाडिका दिनहरूमा समयको माग र परिस्थिति अनुसारको टोली गठन बनाएर अब कक्फेवा तङनामलाई सम्पन्न गराउने हाम्रो छलफलबाट निर्णय भएको। हाम्रो आजको निर्णय चाहिँ 22औँ बैठकको निर्णय चाहिँ यही भएको सब सबैमा जानकारी गराउँदै म सचिव बिदा हुन चाहन्छु र अब यो आजको बैठकलाई समापन गरेर आफ्नो वक्तव्य राख्दै समापन गर्नुहुन अध्यक्षज्यूलाई अनुरोध गर्दै म।
बिदा चाहन्छु। हस्, धन्यवाद, सेवारो।
यहाँ आज हाम्रो यो तयारी, अब कार्यक्रम तयारीको लागि उपस्थित हुनुभएका यहाँ सम्पूर्ण महानुभावहरूलाई सेवारो अनि धन्यवाद। र जो आउनुहुन्न, आउनुभएको छैन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने पक्कै यो धन्यवाद, किनभने यो हाम्रो निर्णयलाई नै उहाँहरूले मान्ने होला र त आउनु भएन नि, मान्नु पर्यो होइन। त्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो सबैजनाले आफ्नो आफ्नो ठाउँबाट यो कार्यक्रम सफल गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरौँ। जति सक्दो हाम्रो जाति अथवा अन्य जातिहरूलाई पनि यो भेलामा कसरी आकर्षण गर्ने कोसिस गरौँ आफ्नो आफ्नो ठाउँबाट। यो समितिको मान्छे अब एक दुईजनाले मात्रै सम्भव नहुने रहेछ। मैले बुझेको, मैले त कहाँसम्म गरेको छु भने मेरो त तल पथरी जग्गा छ, खेती तल पथरीमा छ, पथरीको मोटामोटी मैले चिने जति सबैलाई कार्ड बाँडिदिएको छु। आऊ, अनि कतिले भन्छ अनि पैसा नि त लिएर आउनुपर्छ होला नि त्यहाँनिर भनेर, पैसा तिमीहरू छ भने लिएर आऊ, नत्र भने त्यत्तिकै आऊ, सबै परिवार चुलाई निम्तो आऊ भनेर। किनभने यहाँ त मान्छे छैन भने त कार्यक्रमको कुनै अर्थै छैन। मेला लाइन्छ, खर्च गरेर दुनियाँ वर्ष दिनमा भोलि बल गरेर मेला लाइन्छ, भरे मान्छेको उपस्थिति नै भएन भने यो बेहाल हुन्छ। त्यो भएर सबैले आफ्नो आफ्नो ठाउँबाट, जस्तै उहाँले उता तलतिरबाट होइन, अब एक दिन चाहिँ माइकिङै लाउने कुरो गरेको छौँ हामीले। यता कुद्ने हो तलतिर, कहाँसम्म सल्लाह गरेर कहाँ कहाँ कुद्दा हुन्छ उहाँ अब तपाईँहरूलाई नै सोध्नु पर्ला, तल तल उहाँहरूलाई नै कता कता कुद्नुपर्ने हो। अब त्यता तलतिर त्यति थाहा पनि छैन होइन। त्यो भएर अब यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै अब